भिटामिन बी 17लाई मात्रै पनि आफ्नो जीवनको एउटा प्रमुख आहार बनाउन सकियो भने केलाई अरे भिटामिन बी 17लाई हामी कसैलाई क्यान्सर रोग लाग्दैन। के हो त यो भिटामिन बी 17? कहाँ पाइन्छ, केमा पाइन्छ? आज म त्यसको बारेमा यहाँहरूसँग ज्ञान चर्चा गर्नेछु। तयार हुनुहुन्छ? यो भिटामिन बी 17 कुनै पनि अरू भिटामिन ए, बी, सी भने जस्तो भिटामिन होइन, यसरी बुझ्नु होला। यसलाई अमेरिकन डाक्टर बाउ र छोरा आजभन्दा 1952मा यसको नाम doctor Ernst T Krebs senior, यानि सिनियर भनेको बाउ, र फेरि यही नाम छ छोराको पनि, doctor Ernst T Krebs junior. यी बाउ छोराले यो भिटामिन बी 17को बारेमा यति लामो अनुसन्धान खोज गरेर तपाईँ हामीलाई अनुपम उपहार दिएका छन्। यो के हो? भिटामिन बी 17 केमा पाइन्छ, के के खाद्य तत्त्वहरूमा पाइन्छ जसले गर्दाखेरि हामीलाई क्यान्सरै नलागोस्, यदि लागिसकेको म जस्तै हुनुहुन्छ भने पनि चुड्कीभरमा यसलाई सन्चो गर्न सकियोस्, जुन मैले मेरो जीवनमा पनि लागू गरिराखेको छु। आउनुहोस्, म यहाँहरूलाई सविस्तार बताउने छु ती 1200वटा खानेकुराहरू के के हुन् जसमा भिटामिन बी 17 हुन्छ। अनि त्यो भिटामिन बी 17 केलाई भनिन्छ? एमिगडालिन। अनि एमिगडालिनको पनि भित्र गुदीमा, जस्तै एउटा उदाहरण दिउँ, मैले आरु खाँदैछु, मैले स्याउ खाँदैछु, त्यो आरुको दानाभित्र फेरि अर्को दाना हुन्छ, यहाँले देख्नुभयो होला बिउ, त्यो भित्रको तत्त्वमा यो एमिगडालिन हुन्छ। यदि हजुरले त्यसलाई नफालेर यदि आफ्नो सेवन बनाउनु भयो, आहार बनाउनु भयो भने त्यो चाहे एप्पलको होस्, त्यो चाहे नास्पतिको होस्, चाहे आरुको होस्, चाहे एप्रिकोट होस्, जेसुकै होस्, म तपाईँलाई ती 1200वटा वस्तुहरू, खाद्यान्नहरू, तरकारीहरू, ती बिन्सहरूको नाम भन्नेछु। त्यो भित्रको एमिगडालिन र अझ प्रशोधित गरियो भने त्यहाँबाट लेट्राइल भन्ने तत्त्व निस्किन्छ। यसैलाई भिटामिन बी 17 भनेर भनिएको हो। अर्थात् हामी यो भिटामिन बी 17लाई आफ्नो जीवनको एउटा अङ्ग बनाउन सकियो भने यसले हामीलाई क्यान्सर लाग्ने दिँदैन र क्यान्सर लागिहाल्यो भने पनि हामीले यसलाई अझ आफ्नो जीवनमा कसरी म सतर्क हुने त, मलाई त लागिसक्यो, मेरो सर्जरी पनि भयो, मेरो किमो पनि चलिरहेछ, यो अवस्थामा पनि मेरो आहारै यही बनाउन सकेँ भने त आहा कति सुन्दर। अहिले पनि मेक्सिको, जर्मनमा यसैलाई आफ्नो एउटा क्यान्सरको वैकल्पिक उपचारको प्रविधि बनाइएको छ, इन्डियामा बनाइएको छ, नेपालका कति भागमा बनाइएको छ, तर हामीलाई यो थाहा छैन। त्यसैले यो भिटामिन बी 17 र क्यान्सरको के यस्तो सम्बन्ध छ त? के गर्छ भिटामिन बी 17ले क्यान्सरलाई? यदि हाम्रो आहारमा न्युट्रिसन्समा डिफिसियन्सी भयो भने त्यसको सिद्धान्त कस्तो हुन्छ? त्यसको अनुसार क्यान्सर केही त्यस्ता आवश्यक पोषक तत्त्वहरूको कमीले लाग्छ भनेर कुरा मैले बारम्बार भनेको छु। जसरी भिटामिन बी 17को कमीले के रोग लाग्छ? स्कर्बी भन्ने रोग लाग्छ, हो, हामी सबैलाई थाहा भएको। त्यस्तै भिटामिन बी 17 पनि कम भयो भने यसले पनि क्यान्सर लाग्दो रहेछ भन्ने कुरा थाहा हो। तसर्थ यो क्यान्सर यो आधुनिक मानिसको यो अवस्थासम्म किन आइपुग्यो भन्दा पोषण तत्त्वको कमीले, यानि कि भिटामिन बी 17 मैले भनिहालेँ, यो साँच्चै नै भिटामिन बी 17 होइन कि यसलाई दाजु के अरे बुवा बाउ र छोराले अनुसन्धान गरेर दिएको नाम हो। त्यसैले यो भिटामिन बी 17को अभाव भयो भने हामीमा धेरै थोरै मात्रामा क्यान्सर लाग्छ। तर हामीलाई प्रकृति माताले 1200वटा खानेकुराहरू, खाद्य पदार्थहरूमा त्यो हालेर पठाइदिनु भएको छ, हामीलाई थाहा छैन। ती एमिगडालिन भएका भिटामिन बी 17का खानेकुराहरू हामी खाँदैनौँ, हो। लेट्राइल के भनेर भनिएको छ, यो खान हुँदैन, यसमा साइनाइड हुन्छ भनेर सारा विश्वका वैज्ञानिकहरूले यसलाई गाली गरे, यसका अनुसन्धानहरूलाई लुकाइदिए, हो। यहाँ ठुलो चलखेल भएर ती यी बाउ छोराले गरेको अनुसन्धानलाई लुकाइयो र यिनै बाउ छोराले के पनि पत्ता लगाए भने हिमालमा बस्ने हुन्जा जातिहरूमा कहिल्यै क्यान्सर लागेको पाइएन, उनीहरू 100 वर्षभन्दा माथि पनि बाँचेको देखियो। यसको कारण खोज्दै जाँदाखेरि बाउ छोराले फेला पारे यही भिटामिन बी 17 को कारण रहेछ। यही भिटामिन बी 17 उनीहरूले हिमाली त्यो चिसो ठाउँमा स्विट पोट्याटो खाँदा रहेछन्, ढिँडो खाँदा रहेछन्, कोदोको, फापरको, जौको। तसर्थ उनीहरूलाई कहिल्यै जिन्दगीमा क्यान्सर भएन। हेर्नुहोस् त, तसर्थ हुन्जाहरूको खानामा भिटामिन बी 17 को मात्रा बढी भएको कारणले, प्रचुर मात्रामा भएको कारणले उनीहरूलाई कहिल्यै कहिल्यै पनि भन्नुहोला यो केमा पाइन्छ सबभन्दा बढी? यो सबैभन्दा बढी एप्रिकोटमा पाउँछ। एप्रिकोट भनेको यो आरु प्रजातिकै हो। यो यसको बिउमा जुन हामीले एउटा ल्याएर खान्छौँ पिच आरु, आरुकै सम्प्रान्त रूप भनेको एप्रिकोट हो। त्यो भित्र बाहिर बाहिरको आरु खान्छौँ अनि भित्र डल त्यसलाई फुटाल्छौँ। बच्चामा त खान्थ्यौँ हामीले, तर अहिले खाँदैनौँ हामी। त्यसलाई फुटालेर त्यो भित्रको अलिक तितो तितो हुन्छ। हो, त्यो तितोमा साइनाइड पाइन्छ नै। तर कस्तो यो साइनाइडले हामीलाई मार्छ कि मार्दैन त? कति मात्रामा खाने, कसरी खाने, यो महत्त्वपूर्ण कुरा हो। यहाँ बाउ छोराले गरेको अनुसन्धान म तपाईँहरूलाई बताउँदैछु। तसर्थ यो भिटामिन बी 17 कोदोमा पाइन्छ, जुन अहिले मैले एकदम प्रशस्त खाइराखेको छु। यहाँले लाइभमा पनि हेर्न सक्नुहुन्छ, कोदोकै खानेकुरा मैले मागिराखेको छु, कोदोकै रोटी, कोदोकै ढिँडो। मैले सेतो चामल खानै छोडिदिएँ। कोदोका विभिन्न प्रकारहरू छन्। कोदो पनि कालो पनि हुन्छ, हेर्दाखेरि सेतो पनि हुन्छ, ब्राउन कलरको पनि पाइन्छ। यसलाई विविध नामहरू दिइन्छ। त्यस्तै फापर, क्वाटीहरू, जौका परिकारहरू हो, विभिन्न फलफुलहरू जस्तै स्याउमै पाइन्छ। तर हामीले स्याउको के गर्छौँ थाहा छ? त्यो बियालाई फालिदिन्छ। आजको दिनबाट जब मेरो यो भिडियो सुन्नुहुन्छ नि, तपाईँले अब आरुको बिउ फाल्नुहुन्न, तपाईँले अब स्याउको बिउ पनि फाल्नुहुन्न, तपाईँले अब नास्पतिको बिउ पनि फाल्नुहुन्न। किन क्यान्सर लागेको रहेछ थाहा पाउनुभयो? स्याउ त खाइयो, त्यो स्याउभित्रको बियालाई फालियो। नास्पति त अहिले मौसमी हो, खाइयो, तर त्यसको बिउ फालियो। स्याउ पनि अहिले के छ, अब बियासहित खाइदिउँ न, बियासहित। बिल क्लिन्टनलाई अहिलेसम्म क्यान्सर लागेको छैन, किन थाहा छ? उनलाई थाहा रहेछ, उनले स्याउ खाँदाखेरि त्यो बिउसहित चपाएर खाइदिन्छन् अरे। क्यान्सरबाट बच्ने तरिका, बिउसहित स्याउ खाऊ, बिउसहित नास्पति खाऊ, बिउसहित ओखर खाऊ, बिउसहित अब म के के भन्दै जान्छु सुन्दै जानुहोस्। त्यसैले यो भिटामिन बी 17 यानि कि एमिग्डालिन हो, अथवा मैले भनिहालेँ लेट्राइल, त्यो भित्रको असली तत्त्वको नाम हो लेट्राइल। यसैलाई 1952मा बाउ छोरा डाक्टर कप्स सिनियर र जुनियर भन्न चाहन्छु म, उहाँहरूलाई यो प्राकृतिक एमिग्डिन हैन अथवा यो भिटामिन बी 17 यो भित्रको तत्त्व जुन अझ विशेष रूपमा छ त्यसलाई उनीहरूले एक्सट्र्याक्ट गरे हो। त्यो ल्याक्ट्राइल जुन थियो त्यसको नाम दिए, त्यसलाई शुद्ध बनाएर। र यो लेक्ट्राइललाई उनीहरूले प्याटेन्टको लागि प्रस्ताव पनि राखे। यो क्यान्सरको उपचारमा सबैभन्दा हाम्रो लामो बाउछोराको अनुसन्धानबाट आएको उपचार हो, यसले ठिक पार्न सक्छ भनेर घोषणा पनि गरे। तर एउटा माफिया छ, मेडिकल माफिया, यसले बाउछोराको यो प्रयोगलाई, यो प्याटेन्ट दर्तालाई अगाडि आउन दिएन, लुकाइयो। यी कुरा लुकाउँदै गइयो, लुकाउँदै गइयो, लुकाउँदै गइयो, लुकाउँदै गइयो। र उहाँहरूको अनुसन्धानले के भन्छ भने, जस्तै एप्रिकोट, यो आरुको त्यो बियाभित्र चारवटा मोलिकुल्सहरू हुन्छ। दुईटा मोलिकुल्स ग्लुकोजको हुन्छ, एउटा मोलिकुल्स हाइड्रोजन साइनाइड हुन्छ। के हुन्छ अरे हजुर? हाइड्रोजन साइनाइड हो, बिख हो, बिख छ। र आयुर्वेदले के भन्छ? बिखले बिखलाई नै मार्छ। अर्को के हुन्छ? बेन्जालाइडिड, यो हुन्छ एक युनिट, एक युनिट हाइड्रोजन साइनाइड, एक युनिट यो बेन्जालाइड डाइड 1 युनिट र ग्लुकोज 2 युनिट। तसर्थ यो 4 युनिटमा रहेको मोलिकुल्सलाई बाउ छोराले लामो अध्ययन गरेर हेरे, अनि यो हाइड्रोजन साइनाइडले गर्छ के, मान्छे मार्छ भनेर उनीहरूले क्यान्सरका रोगीहरूलाई खाना दिए। खाना दिए, आफ्नो अब्जर्भेसनमा हेरे, हेर्दै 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 जाँदाखेरि त त्यहाँ त चमत्कार घट्यो हजुर, चमत्कार। के घट्यो अरे हजुर? चमत्कार घट्यो, चमत्कार। र यो एक अर्कामा यसरी बाँधिएर बसेका यी मोलिकुल्सहरूले जब त्यो हाइड्रोजन साइनाइड यो खतरायुक्त हुन्छ, त्यो मोलिकुल्स खुलियो भने, यानि कि मैले खाएँ ल एप्रिकोटको बिउ खाएँ भने अब के हुन्छ? सबभन्दा पहिला मेरो शरीरमा जाने बित्तिकै सबभन्दा पहिला त्यो बिउभित्र रहेको हाइड्रोजन साइनाइडको अब मोलिकुल्स खुल्छ। अब त्यो मात्र त खुल्दैन, त्यहाँ त चारवटा तत्त्व छन् भने मैले, दुईवटा मोलिकुल्स ग्लुकोज छ, एउटा हाइड्राइड्स, अर्को हाइड्रोजन साइनाइड। जब त्यो मेरो शरीरभित्र जाने बित्तिकै खुल्छ, त्यो खुल्नु भनेको फेरि त्यहाँ अर्को मसँग भएको बिटा ग्लुकोसाइड्स यसले के गर्छ त? त्यसलाई खोल्न मद्दत गर्छ मेरो शरीरको इन्जाइमले। त्यो इन्जाइम बढी मात्रामा निस्कियो भने त्यहाँ जहाँ जुन शरीरमा क्यान्सरका कोषहरू छन् त्यहाँ बढी के निस्किन्छ? यो बिटा ग्लुकोसाइड्स निस्किन्छ। अब त्यहाँ रियाक्सन हुन्छ, जसको कारणले यो भिटामिन बी 17ले अब क्यान्सरको उपचारको लागि बढी सशक्त भएर देखिने भयो भन्ने कुरा थाहा हुन्छ। फेरि अर्कोतिर यदि मलाई क्यान्सर छैन, मेरो क्यान्सर छैन, मसँग स्वस्थ कोषहरू छन्, एकदम गुड सेल्सहरू छन् भने यो अवस्थामा के हुन्छ? यो हाइड्रोजन साइनाइडको मोलिकुल्स जुन छ त्यो इन्जाइमहरूको अभावमा अब यसले स्वस्थ कोशिकाहरूलाई केही पनि गर्न सक्दैन। ल हेर्नुहोस् त, यदि क्यान्सरको सेलहरू छ भने यसले लड्दो रहेछ, त्यसलाई मार्दो रहेछ। यदि रहन्छ सामान्य मान्छेले पनि खायो भने यो हाइड्रोजन साइनाइडले केही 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 गर्दैन भनेर यी बाउ छोराले पत्ता लगाए। तर एउटा कुरा के छ, यो क्यान्सरयुक्त स्थानमा मात्र खुल्ने यो हाइड्रोजन साइनाइड कहाँ खुल्छ अरे हजुर? जोसँग क्यान्सरको सेल छ त्यस्तो स्थानमा मात्रै यो हाइड्रोजन साइनाइड खुल्छ। हेर्नुहोस् त, अब आश्चर्यजनक कुरा त के हो भने र बल्ल यसले त्योसँग क्यान्सर सेलसँग लड्छ। यदि क्यान्सर सेललाई साइनाइडको मात्राले आक्रमण गर्दाखेरि उसले त्यसरी आक्रमण गर्ने होइन, एकै साथमा अर्को के छ त? बेन्जाल डाइड्स पनि छ त्यहाँ, त्यो पनि त खुल्छ नि, अर्को मोलिकुल्स पनि खुल्छ। अब त्यो मोलिकुल्स खुलिसकेपछि अब ती दुईवटा आफैमा एउटा सशक्त के भन्छन्? बिख भन्छन्। त्यो दुइटै खुल्नुपर्छ। हेर्नुहोस्, हाइड्रोजन साइनाइड पनि खुल्न पर्यो र सँगसँगै बेन्जाइल डाइड्स पनि खुल्यो भने मात्रै त्यहाँ बिख तयार हुन्छ। अब त्यो साइनाइड्स र बेन्जाइल डाइलको मिश्रणले त्यहाँ 100 गुणा बढी अब त्यहाँ के हुने भयो? क्यान्सर सेलमाथि प्रहार हुने भयो।
अनि बल्ल त्यो क्यान्सर सेल मर्ने हो। हेर्नुहोस् त कस्तो मेकानिजम छ। क्यान्सर सेलसँग लड्नलाई दुईवटा मोलिकुल्सहरू लाग्ने भए र त्यसको गुणा पनि कति 100 गुणा बढी त्यसको पावर आउने भयो। र फेरि क्यान्सर छैन भने, एकदम हेल्दी कोषहरू छ भने यसले केही असर गर्दैन। तसर्थ यो स्वस्थ कोशिकाहरूमा एउटा अर्को पनि इन्जाइम हुन्छ, यसलाई भन्छ रोडानिज। यो रोडानिज जसले दुवै साइनाइडलाई पनि र बेन्जालाइडाइड दुवैलाई यसले के गर्छ त? हानिरहित पदार्थको रूपमा थायोसाइनाइड र स्यालिसाइनाइडमा यसले परिणत गरिदिन्छ, जुन यो एस्प्रिन जस्तै दर्दनाक हुन्छ। र यो परिणत हुने प्रक्रियामा उच्च रक्तचाप घट्ने बढ्ने हुनसक्छ हो। हामीहरूलाई यो लेट्रालाइट लिनुको माने अर्को एउटा आश्चर्यजनक फाइदा पनि हामीलाई हुन्छ। तर यो चारैवटा मोलिकुल्सहरूले हामीलाई जुन फाइदाहरू दिन्छन् अथवा यो भिटामिन B17 एम्याग्डेलिन र लेप्ट्राइल यो लिइसकेपछि यो इन्जाइम रोडानिज चाहिँ अब के हुन्छ त? यो क्यान्सरको कोषहरूमा पाइँदैन। हेर्नुहोस् है, मात्र अर्को इन्जाइम हुन्छ जसले ती शक्तिशाली विष साइनाइड र बेन्जाइडाइडलाई खोलिदिन्छ। यस प्रक्रियालाई के भनिन्छ त? सेलेक्टिभ टक्सिनिसिटी भनेर भनिन्छ। यो प्राकृतिक पद्धति कति आश्चर्यजनक छ हेर्नुहोस् त। चयनात्मक भन्छ नि, सेलेक्टिभ के। क्यान्सर सेल छ भने खुल्ने भयो, छैन भने ल ल नखुल्ने भयो। यसरी सयौँ क्लिनिकल ट्रायलहरू, अध्ययनहरू गर्दै गर्दै यो प्रमाणित भएको छ कि यो भिटामिन B17 उपचारमा सफल छ, सशक्त छ। तर यही कुरालाई फेरि यता क्यान्सर उद्योगका महाधनीहरूले यसलाई फेरि लुकाउन खोज्छन्। है कहीँ हुन्छ यस्तो खाएर, कहीँ सन्चो हुन्छ भने यसलाई दबाउन खोज्छन्। अमेरिका, युके, युरोपहरूमा त त्यो एप्रिकोटको बोटलाई नै काटेर सखा पारियो क्या, प्रतिबन्धै गरियो, किन आफ्नो धन्दा चौपट हुने भयो। यो जाबो एप्रिकोट पिचहरू त जहाँ पनि पाउने कुरा भयो हो। त्यसैले यो हाम्रो नेपालमा त झन् यो आरु जहाँ पनि पाइन्छ, स्याउ जहाँ पनि पाइन्छ, नासपति जहाँ पनि पाइन्छ। ती बिरुवा सङ्कलन गरेर अथवा खाली जग्गा कति छन् कति छन्, डाँडा पहरा पहरा जहाँ पनि त्यहाँ लगाइदिउँ न, ल लगाइदिउँ। अझै खोज अनुसन्धान गर्ने हो भने कोही वैज्ञानिकलाई बोलाऊँ, त्यस्तो यहाँ पनि होला नि वैज्ञानिक ल्याबहरू, टेस्ट गरौँ यसका फाइदा बढी छन् कि बेफाइदा बढी छन्, के कति कारणले यो बिग फार्मा कम्पनीहरूले यसलाई दबाउन खोजे, लुकाउन खोजे, यसको अनुसन्धान गरौँ न। अरे बाबा, आफ्नो ज्यानै आफ्नो सारा जिन्दगी दिएर डाक्टर क्रप्सको बाउ छोराले यत्रो पत्ता लगाएको हाम्रो लागि त हो नि, अनि यस्तो कुरालाई लुकाइदिने। फेरि अर्को अनौठो कुरा भन्छु म तपाईँहरूलाई। अमेरिका स्थित जुन यो प्रतिष्ठित हो मेमोरियल स्लोअन केटरिङ यो क्यान्सर सेन्टर छ, यसले 5 वर्षसम्म लामो अनुसन्धान गर्यो यो बारेमा र त्यहाँ अमेरिकाका प्रसिद्ध क्यान्सर अनुसन्धानकर्ता थिए, डाक्टर केनमात्सो सुइजिरो। मान्छेको नाम त यो जापानिज हो, तर उनी अमेरिकामा थिए, डाक्टर क्यानम्यात्सो सुइगिरो। र उनले यो लेट्राइल क्यान्सर सेललाई मार्न सफल हुँदो रहेछ भन्ने कुरा पत्ता लगाइदियो। ल जुन पहिला बाउ छोराले भनेका थिए त्यही कुरालाई यिनले आएर लामो अनुसन्धान गरेर धेरै वर्षपछि, 1952को कुरा थियो, अहिले भर्खरै रिसेन्टमा यो कुरा पत्ता लगाइसकेपछि उनी खुसी भए। यस्तो महँगो क्यान्सरको औषधि, किमो, रेडिएसन, यो टार्गेट थेम हो, इम्युनोथेरापी, यो गर्नुभन्दा त, सर्जरी गर्नुभन्दा त यही खुवाइदिए भयो त क्यान्सरको रोगीलाई, यति लामो झन्झट किन गर्ने, यत्रो पैसाको किन उ गर्ने भनेर उनले यही कुरालाई आफ्नो हाकिमलाई भने, राल्फ मेसर भन्नेलाई, त्यहाँको सहायक निर्देशकलाई। र त्यो हाकिम र त्यो अधिकृत झन् के हुन्छन्, उनीसँग झन् लेख रिसाउँछन्, म यसको बारेमा लेख लेख्छु, यसरी सन्चो भयो, मलाई तपाईँले अधिकार दिनुहुन्छ भनेर। तर त्यहाँ त लेखको कुरा त के थियो र, लेख लेख्ने कुरा त बिर्सिदियो, आजबाट तिमी अब तिम्रो जागिर पनि चट, काम गर्न छोडिदियो, भोलिबाट नआऊ भनेर डक्टर सुइगिरोलाई भनियो। जाँदा जाँदै सुइगिरोलाई के पनि गर्न लगाइयो थाहा छ? झुटो बोल्न पनि लगाइयो। झुटो बोल्न लगाए राल्फ मेसले, सुन्नुहोस् त, तपाईँ छक पर्नुहुन्छ, यो एप्रिकोटको दाना खाएर क्यान्सर रोग ठिको हुँदैन भनेर भन लेख। Can you imagine it यार? कस्तो राजनीति, कस्तो हेर्नुहोस् त कुटनीति, कति हामीलाई त यस्तो ठगठाममा राखियो नि। उनका हाकिमहरूले त्यो क्यान्सर व्यवसायमा आफ्नो डक्टरले गरेको, सुइगिरोले गरेको कुरालाई ढाकछोप त गर्न खोजे खोजे, तर यहाँनिर के भइदियो थाहा छ? फेरि राल्फ मेसो जुन सहायक निर्देशक थियो उसैलाई पनि उसले पनि पत्ता लगायो, खोज्यो, अनि साँच्चै सुइगिरोले भनेको सत्य कुरा त होइन भनेर उसले पनि अनुसन्धान गर्यो। उसले त अब उनीहरूको दबाबमा परेर निकाल्यो निकाल्यो, ऊ पनि छक पऱ्यो, ओहो यसले त क्यान्सरलाई ठिक पार्दो रहेछ। यहाँ त यी हाम्रा मालिकहरू जुन मालिक छ नि यहाँ स्लोन केटरिङ क्यान्सर सेन्टर, यसका फाउन्डरहरू मिलेर क्यान्सर व्यवसायमा गहिरो सम्बन्ध राख्ने कुरा यो राल्फ मोसले देखे। त्यो देखिसकेपछि अब यो लेट्राइल भन्ने कुरा कति महत्त्वपूर्ण रहेछ, यो करोडौँ रुपियाँ पर्ने, लाखौँ रुपियाँ पर्ने जुन उपचार पद्धति छ त्यसलाई रोक्न सकिन्छ भन्ने कुरा उनले थाहा पाए र आफ्ना मालिकहरू पुरै बिग फार्माहरूसँग मिलेको, पैसा कमाउने धन्दा बनाएको, क्यान्सर निको होस् भन्ने चाहनै नभएको, उल्टो क्यान्सर फैलियोस्, हामीले त यही किमो चढाएर, यही रेडिएसन गरेर, यही सर्जरी गरेर पैसा कमाउने धन्दा बनाउने भन्ने कुराको सारा वृत्तान्त थाहा पाए। हेर्नुहोस् त, त्यसकारण 1977 जुन 15मा यो स्लोअन केटरिङ यो क्यान्सर सेन्टरले एउटा प्रेस पनि निकाल्न लगायो, विज्ञप्ति नै निकाल्यो। अर्थात् यो लेट्राइलमा कुनै पनि प्रकारको क्यान्सरलाई ठिक पार्ने तत्त्व छैन हो, यसले क्यान्सरलाई फैलिन नदिनलाई यसले रोक्ने क्षमता योसँग छैन, निको पार्ने तत्त्वहरू यसमा फेला परेन भनेर डाक्टर सुइगिरो मालाई लेख्न लगाएर ठिक आफूले गरेको अनुसन्धानको विपरीत उनलाई सिग्नेचर गर्न लगाएर पत्रकार सम्मेलन गरेर भन्न लगाइयो। हेर्नुहोस् त, एकदम दुर्भाग्यको कुरा। Laetrile was found to possess neither preventive nor antidepressive nor curative anti cancer activity भनेर लेख्न लगाइयो, सिग्नेचर गर्न लगाइयो। र त्यो दिनबाट आजसम्म हेर्नुहोस् है, 1977देखि यो भिटामिन बी 17को बारेमा चर्चा पनि गर्न छोडियो। तर सन् 1977 नोभेम्बरमै फेरि एउटा पत्रकार सम्मेलन गरेर राल्फ मोसले के कुरा यो झुटको पर्दाफास गरे। फलस्वरूप स्लोअन क्याटरिङले उनलाई पनि तत्कालै निष्कासन गरे। हेर्नुहोस् त, पहिला आफूले डाक्टर सुइगुरोलाई लेख्न लगाए, त्यसपछि फेरि यो झुटो होइन, यो सत्य हो, यहाँ यसले चाहिँ बी 17ले क्यान्सरलाई ठिक पार्छ, यसले ट्युमरलाई सुकाउँछ भन्ने कुरा पत्ता लगाए। कसले? राल्फ मोसले। अनि उनले फेरि बाहिर पत्रकार सम्मेलन गरे 1977 नोभेम्बरमा। तर उनलाई पनि यो आफ्नो स्लोअन केटरिङ क्यान्सर सेन्टरले तत्कालै निष्कासन गर्यो। त्यसपछि फेरि डाक्टर सुइगिरोले पत्रकार सम्मेलन गरे, के लेट्राइलले क्यान्सर फैलन रोक्छ भनेर सोधियो पत्रकारद्वारा। र उनले विश्वस्तको साथ भनेका थिए, हो, यसले क्यान्सर सेल रोक्न मद्दत गर्छ। यसबाट के प्रमाणित हुन्छ? के बुझ्नुहुन्छ तपाईँले? के बुझ्छु मैले? ठुला औषधि कम्पनीहरूले, जसलाई बिग फार्माहरू भनिन्छ, अस्पतालहरूले क्यान्सरका उपचार पत्ता लगाउनु भन्दा पनि, मानिसलाई निको पार्नुमा भन्दा पनि, कसरी कुनै पनि शर्तमा पैसा कमाउने त्यसैमा ध्यान जाँदो रहेछ भन्ने कुराको स्पष्ट प्रमाण यहाँबाट पाइन्छ। यहाँसम्म कि सरकारले पनि उनीहरूलाई सहयोग गरेको हुन्छ, उनीहरूलाई साथ दिएको हुन्छ। यो 1995मा युएसले आरुको बोट जुन यो एप्रिकोटको बिटर आलमोन्ड छ, त्यो ट्रीहरू छ, एप्रिकोट, पिच, यो बिट आलमोन्ड सबैलाई a wonderful source of B17, यो डरलाग्दो बिख हो, यसमा साइनाइड हुन्छ, यसलाई प्रतिबन्ध गर्नुपर्छ भनेर सारा अमेरिका, युके, युरोपीय देशहरूमा प्रतिबन्धै गराइदियो, प्रतिबन्धै गराइदियो। यो हो खेल। यो मेडिकल माफियाहरू, बिग फार्मा माफियाहरू, बिग ड्रग कम्पनीहरूको यो गलत कदमले आजसम्म पनि भिटामिन बी17 बाहिर आउन सकेन। र यहाँ बिल क्लिन्टन जो पूर्व अमेरिकन राष्ट्रपति हुनुहुन्थ्यो, उहाँको मैले खानाको चर्चा गरेको थिएँ। उहाँले स्याउ खाँदाखेरि स्याउको बिया पनि खानुहुन्छ। तसर्थ उहाँलाई अहिलेसम्म के भएको छैन, क्यान्सर भएको छैन। यो लेट्राइल, यो इन्ट्रा भिनस, यसको इन्जेक्सन पनि धेरै ठाउँमा लिएको देख्छु मैले, मेक्सिकोमा दिएको देख्छु, मैले खोज अनुसन्धान गरेँ। अनि ओसिस अफ होप भन्ने यो उसमा पनि यसलाई प्रयोग गरेकै पाइन्छ। तसर्थ यो नेपाल सरकारले त यो आरुको बोटलाई त प्रतिबन्ध गरेको छैन, स्याउको बोटलाई छैन, नास्पतिको बोटलाई छैन, गहुँलाई छैन, जौलाई छैन, फापरलाई छैन। हो, यो हिमाली प्रदेशमा पाइने त्यो आलु कति मिठो हुन्छ नि, अस्ति म मुस्ताङ जाँदाखेरि खाएको थिएँ, त्यो स्विट पट्याटोमा पनि यसको तत्त्व हुन्छ। तसर्थ रोपौँ न, जहाँ जहाँ खाली छ रोपौँ, स्याउ रोपौँ, नास्पति रोपौँ, आरु रोपौँ, हो, यसलाई संरक्षण गरौँ, यसको अनुसन्धान गरौँ। नेपाल सरकारले सक्दैन, स्वास्थ्य मन्त्रालयले भने विदेशमा लगेर अनुसन्धान गरौँ र नेपालीलाई मात्रै भए पनि सुरु गरौँ। क्यान्सरको सरल सुपथ मूल्यमा औषधि भनेर सारा विश्वभरि हामीले नेपाल हुँदै बिक्री वितरण गरौँ। र यसको बारेमा अझै जी वार्ड एडवर्ड ग्रिफिलले एउटा किताब, सनसनीपूर्ण किताब लेखेका छन्, वर्ल्ड विथआउट क्यान्सर भन्ने। के अरे, यो संसार क्यान्सर बिनाको the story of vitamin B17 भन्ने किताब पनि यहाँले खोजी खोजी पढ्नुहोला। यति भन्दै म बिदा हुन्छु र भोलि हामी भिटामिन बी 17को अझै विस्तृत चर्चा गर्नेछौँ। हवस् त, नमस्कार। यहाँहरूको जीवन आनन्दमय होस्, सुखमय होस्, क्यान्सर नलागोस्। क्यान्सर लागेको भए पनि अब यो भिटामिन बी 17को सेवनले छिट्टै निको होस्। यति भन्दै बिदा हुन्छु। हस्।